नमस्कार साथीहरू, आज चाहिँ म चेरनेटा बरौला बाटोको निर्माणाधीन खण्डको अपडेट लिएर आएको छु। अहिले चाहिँ म ऐरावती गाउँपालिका वार्ड नम्बर 5 मा रहेको ऐरावती पिकनिक पार्क नजिकै छु र यहीँदेखि नै बाटो निर्माण कार्य भइरहेको छ। हामी देख्न सक्छौँ हाम्रो देब्रेपट्टि बाटो बन्दैछ, नालीको लागि काम भइरहेको छ। नाली बनाएर नै बाटो फस्टाउने काम भएको हुनाले काम पक्कै पनि राम्रो हुनेछ। पहिरोहरू खसेको छ ठाउँ ठाउँमा, किन भन्दा हिजो र अस्ति ठुलो नै ठुलो पानी पर्यो, त्यो हुनाले बाटो हिलो पनि छ, ठाउँ ठाउँमा पहिरो छ र देख्न सक्छौँ नाली काटिएको छ, मेसिनहरू पनि स्ट्यान्ड बाई नै देख्न सक्छौँ हामी बाटोमा।
बाटो बन्दैछ, हामी देख्न सक्छौँ।
र घुम्तीहरू पनि पुराना साँगुरा घुम्तीहरूलाई काटेर फराकिलो बनाइएको छ। बरौलादेखि चेरनेटा बिजुवार जाने बाटो हो यो। सँगै अर्घाखाँचीदेखि प्युठान हुँदै दाङ रोल्पा जाने बाटो पनि हो। र हामी देख्न सक्छौँ तपाईँको घुम्तीहरू चाहिँ काटेर धेरै फराकिलो बनाइएको छ र सहज बनाइएको छ। र पक्कै पनि काम सम्पन्न भइसके पश्चात यो बाटो उत्कृष्ट हुनेछ भन्ने आशा राखेको छु मैले। हामी ऐरावती गाउँपालिकाको खेल मैदानको माथिपट्टिको बाटोमा छौँ, मुख्य सडक हो यो। र अलिअलि हिलोलाई सामान्य मान्नुपर्छ, किन भन्दा हिजो र अस्ति पानी परेर बाटोमा हिलो जम्मा भएको छ र यतिको हिलोमा हिँड्नु सामान्य नै हो। यो निर्माणको बेलामा यति हुनुलाई धेरै ठुलो इस्यु बनाउनु आवश्यक छैन, सामान्य मानेर यात्रा गर्नुपर्दछ। एकदम बाटो फराकिलो देख्न सक्छौँ हामी, बाटो एकदमै फराकिलो छ। हामी के भन्छ सानचौर जाने बाटोनिर आइपुग्यौँ। र यहाँ पानी जम्मा भएको छ, यो पानीको निकासको लागि काम हुन्छ पक्कै पनि। र अगाडि हाम्रो देब्रेपट्टि देख्न सक्छौँ वाल लगाइएको छ, पहिरो रोकथामको लागि वाल लगाइएको छ, जमिन नखसोस् भनेर सो काम गरिएको हो। अत्यन्तै फराकिलो बाटो छ। पहिले एकदम साँघुरो थियो यो ठाउँ, अहिले हामीले फराकिलो देख्न सक्छौँ। घुम्तीहरू काटेर एकदम बाटो राम्रो गराइएको छ। बाटोमा यात्रुहरू आइराख्नु भएको छ, म गइरहेको छु होइन। तलपट्टि झिबाङ खेल मैदान छ हाम्रो, ऐरावती खेल मैदान, जहाँ क्रिकेटलाई फोकस गरेर प्याराफिट लगायत खेल मैदान तयार गरिएको छ र गरिँदैछ त्यो पनि। र युवाहरू खेल्ने पनि गर्नुहुन्छ त्यहाँ। नालीसहितको बाटो हामी देखिरहेका छौँ। कुनै कुनै ठाउँमा पहिरो झरेर माटोले भरिएको छ, तापनि निर्माण कार्य सम्पन्न भइसक्दा त्यो कामहरू सम्पूर्ण हुनेछ र पर्याप्त नालीसहित पर्याप्त बाटो हुनेछ, जसले गर्दा हाम्रो 1-1.5 घन्टा लाग्ने यात्रालाई एकदम छोट्याउने छ यो बाटोले। दाहिनेपट्टि हामी खेल मैदान देख्न सक्छौँ, तलपट्टि सँगै झोलुङ्गे पुल पनि रहेको छ गाउँलाई जोड्नको लागि। कतिपय ठाउँमा चाहिँ बाटो अझै चलाइएको छैन, किन भन्दा खण्ड खण्ड गर्दै काम गरेको हुनाले आवश्यकता अनुसार काम सकाउने, जहाँ काम गर्ने त्यहाँ सकाउने भनेर काम भइरहेको छ। निर्माण कार्य भइरहेको हुनाले अगाडिपट्टि हाम्रो बाटोमा ढुङ्गाहरू बालुवाहरू देखिनु स्वाभाविकै हो। र हामी झिबाङ खोला आइपुग्यौँ है। झिबाङ खोलाबाट हामी अगाडि लाग्छौँ। यहाँनिर पनि बाटो अप्ठ्यारो थियो, ढुङ्गाहरू थिए है। अहिले चाहिँ त्यो ढुङ्गाहरू खनेर फराकिलो बनाउने सँगै सजिलो भएको छ। यहाँनिर बाटो फराकिलो पनि भएको छ, भित्ता खसालिएको छ, काटिएको छ, माटो व्यवस्थापन भएको छ। र यहाँ स्थानीयहरू आफ्नो बाख्राहरू लिएर जङ्गलमा चराउन जाँदै हुनुहुन्छ। चर्को घाम लागेको छ। देख्न सक्छौँ प्रत्येक घुम्तीहरू जहाँ साँघुरो थियो त्यहाँ घुम्ती काटिएको छ, नाली काटिएको छ।
बाटो बाटो भएको रहेछ गाउँको हामी अब झिबाङ पुगिरहेका छौँ।
झिबाङ गाउँ आउन आउन लागिसक्यो।
बाटो फस्टाइरहेको छ।
देख्न सक्छौँ फराकिलो घुम्तीहरू, फराकिलो घुम्तीहरू छ यहाँ।
आगो के यहाँ।
र बाटो धेरै सहज भएको छ। जाली लगाउने काम भएको छ यहाँ, फराकिलो बनाएर यहाँ पछि माटो भरिन्छ। उत्कृष्ट हुनेछ बाटो पक्कै पनि। ठाउँ ठाउँमा सानो पहिरोहरू पनि छन्। विगत 2-3 दिनदेखि परेको पानीले गर्दा माटो खसेको हो, यो पन्थ्याइनेछ। र झिबाङ गाउँ प्रवेशसँगैको घुम्ती हेरौँ कति फराकिलो छ, एकदमै राम्रो छ। यो बाटो बनिसके पश्चात गाउँ पनि सुन्दर देखिनेछ। अहिले माटो खसेर केही हिलो भएको छ, यो चाहिँ पक्कै पनि पछि कार्य सम्पन्न हुँदा राम्रो हुनेछ। हिलो छ, हिलो भएको बेलामा यात्रा गरेछु म पनि, अलिअलि मलाई पनि अप्ठ्यारो भएको छ, तर खैर ठिकै छ। एडभेन्चरस राइड भयो। झिबाङ गाउँको बाटोमा छौँ हामी। यहाँनिर घुम्ती साँघुरो थियो एकदम, अहिले फराकिलो भएको छ, यो देख्न सक्छौँ।
पारिसक्यौँ।
झिबाङ गाउँ काटेर अगाडि आइसके पश्चात देख्न सक्छौँ फराकिलो छ बाटो एकदमै। सल्लाघारीको सुन्दर जङ्गलसँगै अगाडि बढिरहेका छौँ हामी। म गइरहेको छु प्युठान जिल्लाको चेरनेटातर्फ। कुनै कुनै ठाउँमा चाहिँ बाटो चलाइएको छैन, कुनै ठाउँमा काटेर स्लोपमा काटेर फराकिलो बनाइएको छ, देख्न सक्छौँ हामी। झिबाङ जाडी आइपुग्न लागिसक्यौँ हामी। झिबाङ जाडी भन्छ यो ठाउँलाई। तलपट्टि गाउँ रहेको छ। सँगै यहाँ पनि पहिरो खस्ने काम भएको छ, बाटो पनि फराकिलो बनाइएको छ यहाँ, देख्न सक्छौँ हामी।
झिबाङ जाली भन्ने ठाउँ हो।
जाली लगाइएको छ तलपट्टि
मार्ग।
र बाटो फराकिलो भएको छ। यहाँ पनि निर्माण हुँदैछ, आत्तिनु भएन। बाटो बनिसके पश्चात राम्रो हुन्छ। कुनै कुनै ठाउँमा बिग्रेको होला, गाली गर्नु भएन कसैलाई, आशावादी हुनु पर्यो। बिस्तारै गाउँ बन्दैछ। विकासको पहिलो खुड्किला नै सडक हो। सडक राम्रो भयो भने सबै चिज बिस्तारै हुँदै गर्छ। झाडीको ओह्रालो, यो झिबाङको झाडी है, बरौलामा पनि झाडी छ, तर हामी झिबाङको झाडीमा छौँ अहिले। यहाँनिर बाटो खनिएको छैन, सायद भौगोलिक केही कठिनाइ होला। झिबाङको घुम्ती, झाडीको घुम्ती। बर्खाको बेलामा एकदमै पानी जम्ने गर्छ यहाँनिर। यो प्रतीक्षालयनिर एकदमै पानी जम्ने गर्छ। आज पनि पानी छ, अलिअलि पानी छ। हामी अगाडि बढ्दैछौँ। यहाँ अगाडिपट्टि चिठो हुने गर्छ बाटो। आज कस्तो छ हेरौँ। बाटो हिलो नै छ। म यता कुनापट्टिबाट लाग्छु, अगाडि बढौँ। अब हाम्रो अगाडि खोला आउँछ एउटा, त्यो खोलाले धेरै नै अप्ठ्यारो पारेको हुन्छ। पानी पऱ्यो भने त्यो खोला बढ्ने गर्दछ। र हेरौँ आज कस्तो छ। त्यो पर जिप आउँदैछ खोलाबाट। म सायद जिपलाई साइड दिन्छु, जिपलाई पठाएर मात्र अगाडि बढ्छु म, किनकि बाटो अलि अप्ठ्यारो छ जस्तो लाग्यो।
बाटोमा खोला आएको छ र माटो पनि खसेको छ। ल हेरौँ,
माफ गर्नु होला, म राम्रो बाटो हिँड्न सकिनँ।
यहाँसम्म ठिक छ। जुत्ता लगाएर हिँड्न अप्ठ्यारो छ, जुत्ता भिज्ने भइहाल्छ मेरो। ल ल ल, आहा, ढुङ्गा पऱ्यो, ढुङ्गा पऱ्यो। उतापट्टिबाट जानुपर्ने, खुट्टा दुइटै टेक्नु पऱ्यो मैले। अब फाइनली खोला कटियो, खोला पार गरियो। अब सास फेर्नुपर्छ। खोला हेरौँ र अगाडि बढौँ। यात्रा हो, बाटो कति सजिलो कति अप्ठ्यारो भइहाल्छ। मेरो जुत्ता पुरै भिजेको छ, खुट्टाहरू जुत्ताभित्र पानी पसेको छ मेरो, तैपनि अगाडि बढौँ। अब यसपछि आउने भनेको हर्नाघाट बजार हो। भैरवती गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ हर्नाघाट बजार। सानो सानो पानीको कुन्टाहरू छ। यता चाहिँ निर्माण कार्य अझै सुरु गरिएको छैन, खनिएको छैन भनौँ। यसको अन्य खण्डमा काम भइरहेको छ र सधैँ हिँड्ने बाटो हो, सजिलो छ। पानी जम्मा भएको छ यहाँ र अगाडि कजवे बनाउने काम भइरहेको छ। देख्न सक्छ, ढुङ्गा थुपारिएको छ।
ल
ल, पानीको तलाउ बनेको छ त्यहाँ। म यता कुनापट्टिबाट जान्छु, टायर डुब्ने छ भन्ने सुनेको थिएँ मैले। ल बल्ल बल्ल कटाइयो र कजवे बनिसकेपछि चाहिँ एकदमै सजिलो हुनेछ यहाँ।
पानी कटाएर गराउनुपर्छ, पानी पनि कटाउँदैनन्।
समग्रमा भन्नुपर्दा बाटो बनिसकेपछि राम्रो हुनेछ भन्ने बुझ्नु पर्यो। हर्नाघाटको उकालो उकालो गएको छ यहाँ, पानी बगेर चाहिँ बिगारेको छ अलिअलि, अप्ठ्यारो छ बाटो। पारिपट्टि सुन्दर गाउँ देख्न सक्छौँ हामीले। र आइगयो हर्नाघाट बजार, प्रसिद्ध पसल देब्रेपट्टि रहेको छ। इँटा जम्मा गरिएको छ बाटोमा र हामी अगाडि बढ्छौँ। हेरौँ अगाडि कस्तो छ। अब हर्नाघाट कैरन सडक खण्ड, हामी हर्नाघाटबाट अगाडि बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ। बाटो चिप्लो छ कुनै ठाउँ, कुनै ठाउँ बाटो सुकेको छ, कतै पानी जमेको छ, तर बाटो राम्रो छ, सिधा छ। घुम्तीमा चाहिँ हर्न बजाउन नबिर्सिनु होला साथीहरू, साँघुरो बाटोमा। ल यहाँ पनि केही हुँदैछ जस्तो छ, मिक्सर छ बाटोमा। ल बालुवा छ, गिटी छ। यहाँ पनि कजवे बन्दैछ जस्तो छ। ल कजवे बन्दै रहेछ, निर्माण कार्य भइरहेको छ धमाधम, मिस्त्रीहरू लाग्नु भएको छ बाटोमा। छिटै नै सम्पन्न हुनेछ काम। काम हुन्जेल बनुन्जेल चाहिँ हामी धैर्यता गुमाउनु हुँदैन। काम बनिसकेपछि चाहिँ एकदमै सहज हुनेछ पक्कै पनि। बाटो बहुत फराकिलो बनेको छ। ल देख्न सक्छौँ, एकदमै फराकिलो बनेको छ बाटो। स्ट्यान्ड बाई छ मेसिनहरू ठाउँ ठाउँमा, दुईवटा मेसिन भेटिसक्यौँ हामीले यहाँ आउँदासम्म। जाली लगाइएको छ र मेसिन छ यहाँ कोमात्सुको। हामी हर्नाघाट र कैरनको बिचमा छौँ। हर्नाघाट र कैरनको बिचमा छौँ हामी। म छु, तपाईँहरू हुनुहुन्छ मसँग।
कृपया हेरिराख्नुहोला। नालीको लागि ढाँचा तयार गरिएको छ। निर्माण सामग्री यत्रतत्र बाटोमा राखिएको छ, देख्न सक्छौँ। अगाडि बढ्दैछौँ हामी। मिक्सर देखिन्छ बाटोमा। नालीको लागि संरचना बनेको छ, यथापि सकिएको चाहिँ छैन। घुम्तीहरू काटेर फराकिलो बनाउने काम भएको छ। यस आर्थिक वर्षमा बाटो सम्पन्न गर्ने भन्ने सुनेको छु मैले। पहिरोहरू खसेको छ ठाउँ ठाउँमा। यो हिजो अस्तिको बर्खाले गर्दा पनि यस्तो भएको होला। बर्खामा बनेको बाटो बलियो पनि हुन्छ भन्छन्। देख्न सक्छौँ बाटो अप्ठ्यारो छैन, तर केही केही ठाउँमा मात्रै हो, त्यो पनि निर्माणाधीन भएको हुनाले बिस्तारै जानुपर्छ। यहाँ बाटो हिलो छ, ढुङ्गाहरू छन्, माटोले पुरेको ढुङ्गाहरू छन्। नयाँ मान्छेलाई गाह्रो नै हुन्छ यो बाटोमा। सायद माटो जम्मा भएको छ, ना ठिक्क लिक मात्र छ, हिलो बाटो अनि लिक मात्र, केही अप्ठ्यारो हुन्छ पक्कै पनि। खाँडिएको माटो छ, देख्न सक्छ। बाइक अगाडि बढ्न पनि अप्ठ्यारो मानिरहेको छ जाम भएर। हेरौँ, ओहो खुट्टा टेकेँ मैले। खुट्टा नटेकिकन, खुट्टा भुइँमा नटेकिकन सायदै एकदम एक्सपर्ट प्रो राइडरहरू मात्रै निक्नुहुन्छ होला, र मोटरसाइकल हेरिकन पनि हुन्छ होला। र यतिका साथ हाम्रो कच्ची बाटो चाहिँ सकियो। अब हाम्रो अगाडिदेखि पिच बाटो सुरु हुन्छ। मेरो जुत्ता एकदमै हिलो हिलो भएको छ, दुवैतर्फको त्यो पनि हिलो भएको छ, देब्रे खुट्टा देख्न सक्नुहुन्छ र दाहिने पनि हिलो हिलो भएको छ। पर खोलामा भिजेको जुत्ता फेरि आएर हिलोमा मुछियो। यसलाई म केही अगाडि खोलामा गएर धुनेछु, सफा भएर जानुपर्ने हुन्छ। जुत्तामा चाहिँ हिलो मैले धुनेछु। ल अगाडि बढौँ। अब यतिसँगै कच्ची बाटो सकियो र हाम्रो यस खण्डमा निर्माण हुने भनेको यहीँसम्म हो। यहाँदेखि माथि चाहिँ पिच नै छ बाटो, यहाँदेखि तल बरौला साइडमा चाहिँ बाटो पिच हुने हो र यस आर्थिक वर्षमा सकिने भन्ने लक्ष्य लिएको छ। अब हामी अगाडि लाग्यौँ। धोबाङ स्वास्थ्य चौकी हुँदै हामी अगाडि बढ्दछौँ। यो बाटो अघिल्लो साल सम्पन्न भएको हो र केही साँघुरो देखिन्छ यो बाटो चाहिँ, केही साँघुरो छ जस्तो छ। यसमा चाहिँ बाटो बनिसकेपछि केही सुधारहरू गरिएको थियो। धोबाङ स्वास्थ्य चौकी कटेर अगाडि लागिसकेपछि यहाँ उकालो आउँछ, एउटा घुम्तीमा उकालो आउँछ। यस घुम्ती कटेर यस घुम्तीपछि आउने गाउँ चाहिँ कैरन भन्दछ त्यसलाई। खैरावती गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ कैरन। र कैरन पनि एक व्यापारिक स्थल हो। यहाँ एउटा बोर्डिङ स्कुल पनि रहेको छ, पराबी स्कुल रहेको छ। समथल गाउँ छ, तलमाथि दुई बाटोको दुवैपट्टि घरहरू छन्, बजार छ र एउटा खोला पनि रहेको छ। यस खोलामा म अडिएर खुट्टा धुन खोज्नेछु, हेरौँ कतिको सक्छु। अलि अप्ठ्यारो भयो, म अगाडि बढ्छु। म अगाडि गएर अर्को ठाउँमा धुनुपर्ने हुन्छ। पुरानो पिच हो यो, एकदम यसमा हामी अभ्यस्त भइसकेका छौँ। त्यो हुनाले यता आइसकेपछि गति पनि केही बढ्ने गर्दछ र बाइकलाई पनि आराम मिल्दछ यता आइसकेपछि। तैपनि कति कति ठाउँमा, कुनै कुनै ठाउँमा यो बाटो पनि बिग्रिएको छ, भत्किएको छ। बाटो केही साँघुरो छ, पहिरोले गर्दा साँघुरो छ, यसै पनि साँघुरो, पहिरोकोले गर्दा पनि साँघुरो। गाडी आउँदै गर्दाखेरि साँघुरो बाटोमा केही गाह्रो त हुन्छ नै, सजग भएर चलाउनु पर्दछ बाटो।
गतिका साथ।
सानो सानो पहिराहरू छ। म अहिले धुबाङ आइसकेँ। यहाँ पनि खोला छ। यो खोला एकदम ठुलो आएर केही वर्ष पहिले मलाई नै रोकेको थियो एक दिनभरि, तर अहिले म यसमा जान सक्छु। र यो अन्तिम अन्तिम गाउँ पनि भन्न मिल्छ ऐरावती गाउँपालिकाको यस चेरनेटा पुरानठाँटी बाटोमा रहेको। यहाँ चाहिँ पानीको मुहान रहेको छ, पानीको स्रोत छ यहाँ। यहाँ चाहिँ म मेरो खुट्टालाई धोएर क्लिन भएर जाने गर्छु। त्यो देख्न सक्नुहुन्छ। मेरो खुट्टाहरू लगभग हिलो र पानीले भरिएको छ, यसरी निक्लिरहेको छ पानी। म यसलाई अलिअलि धोएर देख्न लायक बनाएर निस्किनेछु।
पुरै पानी खसिरहेको छ।
दुवै खुट्टा उस्तै छ, अलिअलि मर्मत गरेर हिँड्नुपर्ने छ। यस्तो छ पानीको मुहान। यो चाहिँ पिउने पानी नै हो, मान्छेहरू यसलाई पिउनको लागि प्रयोग गर्दछन्। बाटो हिँड्ने यात्रुहरूले यसमा भरेर लैजाने गर्नुहुन्छ। सुरु अगाडि मेरो मोटरसाइकल रहेको छ। अब हामी अगाडि बढ्छौँ। ऐरावती गाउँपालिकाको अन्तिम गाउँ चेरनेटा पुरानठाँटी रोडमा रहेको अन्तिम गाउँमा हामी जाँदैछौँ। यसलाई तिग्रा थापा पनि भन्दछौँ। बाटो एकदम किचड रहेको छ यहाँ। र यसपछि हामी यस सडक पार गरेर ऐरावती गाउँपालिका पार गर्न साथ प्युठान जिल्लाकै अर्को गाउँपालिका माण्डवी गाउँपालिका प्रवेश गर्नेछौँ। बाटो एकदमै साँघुरो देखिन्छ। यहाँ प्रतीक्षालय रहेको छ र हामीले त्यहाँ बोर्ड देख्न सक्छौँ, ऐरावती गाउँपालिकामा यात्रा गर्नुभएकोमा धन्यवाद, तपाईँको यात्रा सफल रहोस् भन्ने छ। र यो खोलादेखि पारिपट्टि चाहिँ हामी माण्डवी गाउँपालिका सुरु हुन्छ। माण्डवी गाउँपालिकामा हार्दिक स्वागत छ भन्ने बोर्ड छ। त्यसैसँगै तिग्रा नामको गाउँ पनि सुरु हुन्छ। तिग्रा नामको गाउँ सुरु हुन्छ, जुन माण्डवी गाउँपालिकामा पर्दछ। साँघुरो बाटो, राम्रो बाटो छ, देख्न सक्छौँ। गाउँ कटिसके पश्चात झिमरुक खोला डाँडो, हामी झिमरुक खोलाको किनार किनारै आएको हो। पहिरो झरेको रहेछ यहाँ, तर सोरेर बाटो सुचारू गरिएको छ। हामी अगाडि बढ्छौँ, बाटो हिँड्न लायक छ, सवारीहरू हिँडिरहेको छ।
पहिरोको लोडिङ गरेको ट्र्याक्टरहरू छ यो।
ससाना पहिराहरू जताततै देख्न मिल्यो आज, किनकि हिजो अस्तिको झरीले गर्दा खुकुलो भएर माटेको भएर बसेको माटो खसेको रहेछ।
कुनै कुनै बेला
र हामी अगाडि बढ्छौँ। झिमरुक खोलाको, झिमरुक नदीको किनारै किनार यो यात्रा भइरहेको छ मेरो। गाडी देख्न सक्छौँ, बाटो साँघुरो, घुम्तीमा गाडीहरू यसरी भेट हुन्छन्। सजग रहनुपर्छ यात्रा गर्दा साँघुरो बाटोमा, न कि जुनसुकै बाटोमा सजग रहनुपर्छ। राजमार्गमा पनि सजग रहनु पर्यो। यसरी पशु चौपायाहरू पनि भेटिन्छन्, सजग रहनु पर्यो। यात्रा हो, यात्रामा जे पनि हुनसक्छ। यहाँ दाहिनेपट्टि एउटा झोलुङ्गे पुल रहेको छ, त्यो देख्न सक्छौँ हामी। दाहिनेपट्टि झोलुङ्गे पुल छ। निर्माण सामग्री खाद्यान्न बोकेर ट्र्याक्टरहरू हिँडिरहेको छन्, त्यो देखिन्छ। बाटोमा ठाउँ ठाउँमा पहिरो खसेको छ र त्यो पहिरोहरू सोरिएको पनि छ। किन भन्दा यता स्थानीय त दुई तिनवटा स्थानीय त सँगै जिल्ला जोड्ने सडक भएको हुनाले सबैको यसमा ध्यान गएको हुन्छ र सबैको दायित्व पनि हो, स्थानीय तहको दायित्व पनि हो बाटो सञ्चालन गराउनु र गराइरहेको छ। एकदमै राम्रो पक्ष रहेको छ। म चाहिँ यसो अडिएर खोला देखाउँछु तपाईँहरूलाई। झिमरुक खोला धमिलो छ, गौमुखी हुँदै झिमरुक हुँदै, प्युठान हुँदै, माण्डवी हुँदै, ऐरावती हुँदै उता गएर राप्तीमा मिसिएको छ झिमरुक खोला। ट्र्याक्टर देख्न सक्छौँ हामीले निर्माण सामग्री बोकेको। र अगाडि बढौँ, बिस्तारै अगाडि जाँदैछौँ, बिस्तारै जाँदैछौँ। बाटो यो पहाडको बाटो है, खोला नाला सबै झेल्नुपर्छ। सुन्दर दृश्य निहाल्दै हामी अगाडि बढिरहेका छौँ। जोर्ते नामक गाउँ आउँछ अब। जोत्रे अथवा जोर्ते, म कन्फ्युज भएँ। एकदम राम्रो सिनारियो छ खोलामा, एकदम फुलहरू, घाँस, फुलसहितको घाँस उम्रिएको छ। बाटो पनि चिटुक्कको रहेको छ, सवारी साधन कम चल्ने सुन्दर बाटो, आनन्द लाग्ने, हिँडो हिँडो लाग्ने खालको बाटो छ। तर अलिकति साँघुरो भयो, तैपनि ठिक छ, राम्रो छ, चलिरहेको छ होइन। हामी अगाडि बढिरहेका छौँ, यात्रा हाम्रो जारी छ। ससाना घुम्तीहरू, फराकिला घुम्तीहरू, कुनै ठाउँमा कुनै ठाउँमा ससाना घुम्तीहरू, लिक छोडेर बाहिर जान पनि नमिल्ने अवस्था। यहाँ चाहिँ ठिकै छ, अगाडि बढौँ। पहाडको यात्रा गर्न कतिको रुचाउनुहुन्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। बाटो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, लेख्नुहोला। भिडियो कस्तो लाग्यो ओभरअलमा। मैले चाहिँ खास देखाउन खोजेको भनेको निर्माणाधीन बाटो मात्र हो है। यताको बाटो तपाईँहरूलाई थाहा नै छ, पक्की भइसकेको हुनाले यसमा तपाईँहरूलाई खासै समस्या छैन। तर कस्तो बन्यो आफ्नो गाउँठाउँको बाटो, देश विदेशमा बस्ने साथीभाइहरूलाई गाउँमा बाटो बन्दैछ अरे, घर जाँदा कस्तो हुने हो, के हुने हो, एउटा चासो लाग्दछ। त्यो हुनाले यो भिडियो बनाएर मैले देखाउन खोजेको हो, अरू कुनै प्रयोजन छैन मेरो। कृपया मलाई सल्लाह सुझाव दिनुहोला, कस्तो लाग्यो, के छुट्यो कि त देखाउनु पर्ने चिज त्यो पनि भन्नुहोला। त्यो पनि देखाउने छु आगामी दिनहरूमा। यताउति हिँड्ने बेलामा भिडियो बनाउने, अपलोड गर्ने काम रहन्छ, कहिले कसो गर्छु। र अब हामी चेरनेटा, छिटै चेरनेटा पुग्छौँ। चेरनेटा आउने आउने लागिसक्यो। त्यो हुनाले कृपया साथीहरू भिडियो हेरेर मलाई सल्लाह सुझाव दिनुहोला। पछि बाटो बनिसकेपछि पनि एउटा भिडियो बनाउने छु, कस्तो बन्यो भनेर। लगभग त्यसको लागि समय लाग्नेछ। तर अहिले बन्दै गरेको बाटो कहाँ के भयो, कस्तो हुँदैछ भनेर पक्कै पनि बाटो उत्कृष्ट बनेको तपाईँहरूलाई लागेको छ होला। मलाई पनि त्यो लागेको छ, बाटो राम्रो बन्ने छ, पक्कै पनि बन्नेछ। निर्माण कार्य एकदम धमाधम भइरहेको छ। हामी अब चेरनेटा पुग्ने आँट्यौँ। चेरनेटाबाट हाम्रो बाटो छुट्टिन्छ। चेरनेटा एउटा चोक जस्तो हो है। हामी पारिपट्टि देख्न सक्छौँ खैराको गाउँ, प्युठान नगरपालिकामा पर्दछ खैरा। पारि देख्न सक्छौँ बिजुवार फाँट, एकदम सुन्दर फाँट, समथल फाँट। म तपाईँलाई देखाउँछु रोकेर। हेर्नु, पारि देखेको प्युठान फाँट भयो, झिमरुक फाँट। दाहिनेपट्टि खैरा भयो है, खैरा फाँट भयो, खैरा फाँट, झिमरुक फाँट होइन हुँदै त्यो खोला, हामी तल त्यही खोलादेखि आएको, खोलै खोल खोलै खोल, हाम्रो बाटो खोलै खोलामै छ भनौँ। खोलाबाट केही मिटर माथि बाटो होइन, खोलाको तिरैतिर तिरैतिर हिँडेको हामी। अगाडि बढौँ। अब हाम्रो यात्रा सकिँदैछ। अब अगाडि चोक आइसके पश्चात हाम्रो भिडियो पनि सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्ट मार्फत। लाइक सेयर के भन्छ, सब्सक्राइब के के भन्छ गरिदिनु होला। फेरि आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, सहयोग गर्नुहोला भन्दछु। के अपुग भयो त्यो पनि भनिदिनु होला। चेरनेटा बजार आइपुग्यो है। यहाँबाट दायाँ लाग्यो भने बिजुवारतर्फ बागडुल्लातर्फ गइन्छ भने देब्रे लाग्यो भने चकचके रोल्पातिर गइन्छ। हामी चाहिँ दायाँ जान्छौँ, बिजुवारतर्फ जान्छौँ। बिजुवारतर्फ आइसकेपछि बाटो केही फराकिलो देख्न सकिन्छ। हाम्रो पनि यस्तै हुनेछ है त। धन्यवाद साथीहरू, फेरि फेरि भेटौँला। धन्यवाद।